श्रम संस्कृति पार्टीका उम्मेद्वार हर्कराज राईले 35,741 मत ल्याएर सबैभन्दा बढी मत प्राप्त गर्नुभएकाले उहाँलाई विजय घोषणा गरिएको छ।
काम गर्ने ठाउँमा हैन जानु, माथि गएर कुरा गर्नु भन्ने किसिमले मलाई अब म्यान्डेट दिनुभएको छ। एकदम खुसी छु म त, सबैलाई म धन्यवाद दिन चाहन्छु। अवश्य पनि।
तपाईँहरूको विकासमा
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु र मेरो पछाडिको यो दृश्य धरान सभागृह सुनसरी निर्वाचन क्षेत्र 1 को मतगणना स्थलको हो र अत्यन्त ठुलो भिड लागिसकेको छ यतिखेर।
सबैलाई नमस्कार। निर्वाचित हुने प्रणाली बमोजिमको यो प्रत्यक्ष निर्वाचनमा अजुलीमा रहेको माटो चिन्ह लिएर उठ्नुभएका श्रम संस्कृति पार्टीका उम्मेद्वार हर्कराज राईले 35,741 मत ल्याएर सबैभन्दा बढी मत प्राप्त गर्नुभएकाले उहाँलाई विजय घोषणा गरिएको छ। उहाँलाई हर्कराज राईलाई श्रम संस्कृति पार्टीका अजुलीमा
दर्शक महानुभाव, निकै ठुलो हल्ला छ यहाँनिर। अहिले चाहिँ हर्क साम्पाङ हर्कराजलाई आगमन भइरहेको छ, यहाँले देखिरहनु भएको छ।
के होइन, माथि गएर आउने हो।
सबै त यता आउन। सबै मिडियाको अगाडि आउँदा, अगाडि यता अगाडि
ल अब के भन्ने होला र, बोल्नु आउँदैन,
के छ प्रतिक्रिया थोरै? यो निर्वाचित भएपछि
के बोल्ने होला र? हजुर,
प्रतिक्रिया के छ, कस्तो लागिरहेछ अहिले? थोरै सुनाइदिनु न।
खासै त्यस्तो केही पनि छैन, मलाई खुसी नर्मल हो होइन, एउटा प्रक्रियामा छिरेको हो, त्यसले गर्दाखेरि। तर अब जनताले एक खालको जुन काम गर्ने ठाउँमा होइन जानु, माथि गएर कुरा गर्नु भन्ने किसिमले मलाई अब म्यान्डेट दिनुभएको छ, त्यो अनुसार म काम गर्नेछु इमान्दार भएर। त्यो हो व्यक्तिगत रूपमा त म
संसदमा उपस्थिति कस्तो रहन्छ तपाईँको? अब
दह्रो खरो रहन्छ उपस्थिति।
यहाँले बिहान एउटा हिसाब लेख्नु भएको थियो, अबको प्रधानमन्त्री चाहिँ बालेन हुँदा रवि भयो हुन्थ्यो, सजिलो हुन्थ्यो भन्नुभएको थियो, अलिकति भनिदिनु न।
किनभने यस्तो छ, अब हामी प्रतिपक्षमा रहेपछि हामीले त प्रश्नहरू सोध्नुपर्छ।
कस्तो पछाडि ठेलेर
अब बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने प्रश्नदेखि उहाँ अब त्यस्तो अब हुन त त्यहाँ भूमिकामा पुगेपछि अर्को गर्नुहुन्छ होला, तर चुप लाग्नु भन्नु नि हौ। तर अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुहुन्न, त्यसले गर्दा काम गर्न गाह्रो हुन्छ त्यस्तो मान्छेसँग।
सत्तामा जाने सम्भावना कतिको छ? मिलेर सरकारमा जाने सम्भावना छ कि छैन?
त्यस्तो के अरे म्यान्डेट त्यो खालको होइन, होइन हामीलाई के अरे त्यस्तो ठाउँमा जनताले पुर्याउनु भएको छैन, त्यसले गर्दा त्यो कुरा म गर्दिनँ।
जस्तो राष्ट्रिय पार्टी बन्नेमा कतिको विश्वास हुन्छ तपाईँको?
हजुर,
समाजवादी पार्टीको भर्खर गणना सुरु भएको छ, 3टा सिट जित्ने लगभग कन्फर्म छ,
त्यसमा पनि निकै आउनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
कति छ अनुमान गर्नुभएको कति सङ्ख्या
त्यो त के भन्ने र होइन, मैले जित्न चाहिँ जित्छु भन्ने लागेको थियो होइन, मतान्तर चाहिँ 5000 जतिको मतान्तरले जितिन्छ जस्तो लागेको थियो, तर त्योभन्दा केही हजार होइन, 2-3 हजार।
के भन्नुहुन्छ? आम मतदाता शुभेच्छुकलाई के भन्नुहुन्छ? मतदाताहरूलाई के भन्नुहुन्छ?
एकदम खुसी छु म त, सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो निर्वाचनलाई सुसम्पन्न गर्नका लागि होइन राजनीतिक दलहरूले भाग लिएको कारणले सबै राजनीतिक दललाई पनि धन्यवाद दिन चाहन्छु। यदि कुनै दलले हामी बहिष्कार गर्छौँ भनेर भनिदिएको भए यो फेरि वातावरण बन्दैन थियो। त्यसले गर्दाखेरि अब सबै दलहरूलाई पनि धन्यवाद दिन चाहन्छु, अब मतदाताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। माटोमा भोट हाल्नेलाई मात्रै होइन, विपक्षमा भोट हाल्नेलाई पनि धन्यवाद छ, किनभने लोकतन्त्र हामीले सबैले स्वीकारेको हो। निर्वाचन आयोगलाई पनि धन्यवाद छ। अब निर्वाचनमा खट्नुहुने यहाँका अधिकृत लगायत चाहिँ नि अब निर्वाचन अधिकृतज्यूहरू होइन, सबै कर्मचारी सुरक्षाकर्मीलाई विशेष धन्यवाद दिन चाहन्छु, पत्रकारलाई सबैजनालाई धन्यवाद छ मेरो एकदम धेरै। हजुर,
अलिक तलै तलै।
आया हो, त्यो कुरा नगरौँ। अब चुनावको बेला होइन, त्यो कस्तो भने चुनावको बेला हरेक मान्छेले भनिरहेको हुन्छ कि विभिन्न भनिरहेको हुन्छ, उहाँहरूले पनि भनिराख्नु भएको छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। अब जे भयो जनताले देखाइदिइहाल्नु भयो, अब यसलाई स्वीकारेर बढ्ने हो।
त्यो भनेको राजनीतिक भाषा हो।
हो त, त्यो राजनीति त्यही हो तपाईँहरू पत्रकारिता छोडेर आउनु
एउटा कुरा भनिदिनुहोस् न, धरानमा हामीले पनि रिपोर्टिङ गरिरहँदाखेरि तपाईँलाई अध्यक्षको निमित्त पार्टी मात्र होइन, व्यक्ति, सङ्घ संस्था सारा लागि परेको थियो, इभन जाति पनि लागि परेको थियो।
है।
तर तपाईँले के त्यस्तो चाहिँ कमाल गर्नुभयो राजनीतिक चाहिँ हिसाबले?
यस्तो छ, मैले जहाँसम्म बुझ्दाखेरि मैले 3.5 वर्ष काम गर्दा जनतालाई खुसी बनाएको थिएँ होइन। सबैलाई त खुसी बनाउन सकिँदैन लोकतन्त्रमा, हेर्नुहोस् होइन, लोकतन्त्रमा सबैलाई खुसी बनाउन सकिँदै सकिँदैन, विपक्षीहरू हुन्छन्, प्रतिस्पर्धी हुन्छन्, तर जनतालाई मैले खुसी बनाएर काम गरेँ, मैले अनियमितता गरिनँ होइन, मेरो जीवन पारदर्शी रह्यो, म इमान्दार बनेँ। त्यसले गर्दाखेरि जनताले फेरि योभन्दा अलिक जिम्मेवार होइन पदमा गएर काम गर्नु भन्ने चाहिँ नै म्यान्डेट दिनुभएको हो, थप जिम्मेवार दिनु।
दर्शक महानुभाव, अहिले यहाँनिर चाहिँ उम्मेदवारहरू, अरू उम्मेदवारहरू पनि आउनु भएको छ है।
सबै साथीहरू अलिक पछाडि पछाडि सर्नु न, यो अलिकति पछाडि कार्यक्रम सक्नु।
बधाई, सफल कार्यकालको शुभकामना।
ल यहाँलाई पनि है,
गुण दोषको आधारमा सधैँ चाहिँ समर्थन रहनेछ।
अवश्य अवश्य पनि, अवश्य पनि,
सुनसरी क्षेत्रको विकासमा तपाईँहरूको योगदान रहोस्, हाम्रो साथ सहयोग समर्थन रहनेछ।
अवश्य अवश्य पनि तपाईँहरूको रचनात्मक साथ सहयोग रहन्छ नै।
ल, तपाईँको चुनाव एकदम शान्तिपूर्ण भयो होइन,
अहिले
एकदम
एकदम उल्लासमय भयो।
नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार मनोज भट्टराई,
हामी सुनसरी क्षेत्रवासीले चाहिँ शान्तिपूर्ण चुनाव गर्न सक्यौँ।
हो,
तपाईँलाई पनि बधाई, हामीलाई पनि बधाई, तपाईँको कार्यकालको सफलताको शुभकामना।
सूर्यबहादुर भट्टराईले बधाई दिँदै हुनुहुन्छ।
हो, अवश्य पनि। ल मनोज, ल ल तपाईँलाई मैले चाहिँ खदा ल्याइनँ, यो लगाइदिन्छु ल।
ल ल ल है साथीहरू, यो सुनसरी क्षेत्र नम्बरको जनताको जित हो। म पनि तपाईँको जनता भयो नि, होइन?
जित हो, त्यसरी बुझ्नु पर्छ, त्यसरी बुझ्नु पर्छ।
म पनि तपाईँको जनता, मेरो सुरक्षा जे भए तपाईँको होइन त।
त्यो साथी बन्नुपर्छ
ल ल, हार्दिक बधाई। ल ल ल ल है साथीहरू,
ल ल ल ल ल, हस् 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 हस्, thank you. ल सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है त। हस्, धन्यवाद।
ल है साथीहरू, ल ल मानेज्यू, तपाईँलाई धन्यवाद छ,
कहाँ अघि म त खोज्दै खोज्दै माथि आएँ।
सम्पूर्ण धन्यवाद छ। ल ल ल है साथीहरू, ल।
एकछिन ल साथीहरू, हामी सब पछाडि छौँ, सबैजना पछाडि छौँ न अलिकति पछाडि, हामी एकछिन अलिक पछाडि छौँ न, त्यो आएन कि अलिक पछाडि छौँ त, सबैले भ्याइन्छ क्या त्यो बेला। अलिक पछाडि पछाडि गरौँ न साथीहरू, अलिक पछाडि
सर्वप्रथम यस सुनसरीको क्षेत्र नम्बर 1 मा म निर्वाचन अधिकृतको रूपमा आएदेखि र अहिलेसम्म एकदम शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न भएको छ र हामीले हाम्रा माननीयज्यूको नाम विजय हुनेको नाम समेत घोषणा गरिसकेको अवस्था छ। यसमा सम्पूर्ण यहाँका तमाम जनताहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सुरक्षाकर्मीहरू, कर्मचारीहरू, पत्रकारजीहरू, आम जनता जसको नाम मैले उल्लेख गर्न सकिनँ, उहाँहरूले मलाई पुर्याउनु भएको सहयोग स्वरूप यो आज चुनाव सफल भएको छ र हामी बिचमा एउटा चाहिँ उम्मेदवार चाहिँ हामीले जनताले चुनिसक्नु भएको छ र उहाँहरूको मतलाई मैले मात्र एकदम फेयरली गनेर रिजल्ट मात्रै आउट गरेको हो। यसमा मेरो योगदान यति मात्रै हो, मैले फेयर गरेको छु भन्ने कुरामा कतै केही शङ्का छैन र आगामी दिनमा पनि यसै गरी गर्ने अपेक्षाले छु। मलाई साह्रै थोडा बोल्न पनि खासै आउँदैन। यति भन्दै म आज उहाँ चाहिँ मान्यज्यू चाहिँ हुनुभएकोमा सर्वप्रथम बधाई दिँदै र उहाँलाई चाहिँ यो विजय भएको प्रमाणपत्र दिन लागिरहेको छु। यस कार्यक्रममा उपस्थित हुनुभएका विजयी उम्मेदवार लगायत सम्पूर्णमा एकमुष्ट सबैलाई मेरो नमस्कार छ। अब हामी कार्यक्रम अगाडि बढाएको छौँ। कार्यक्रम एकदम छोटो मिठो छ। अनि
प्रमाणपत्र दिउँ न, अरूले टिका भरेर सजिलो हुन्छ।
अब हामीले यो चाहिँ नियम बमोजिम यो प्रतिनिधि सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2082 को दफा 36 को उपदफा 1 सँग सम्बन्धित छ यो प्रमाणपत्र। निर्वाचन आयोग निर्वाचन अधिकृतको कार्यालय प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 सुनसरी, सुनसरी जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2082 साल फागुन महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री हर्कराज राईले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ सुनसरी जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनु भएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ।
दस्तखत छ। नाम दिव्यराज घिमिरे, निर्वाचन अधिकृत, मितिसम्म 2022 साल फागुन 24 गते रोज एक शुभ।
ल तिमी ल
ल मान्यज्यू,
ल टिकाजी अगाडि ल बढ्नु त, टिकाजी अगाडि आउनु त।
एउटा फोटो खिच्नु, फोटो।
ल यता टिकाजी यता
नेकपा एमालेका उम्मेदवार टीकाराम लिम्बू बधाई दिँदै हुनुहुन्छ उहाँ।
मान्यज्यू प्रमाणपत्र लिएर एउटा फोटो खिचौँ न बोकेको। प्रमाणपत्र बोकेको एउटा फोटो खिचौँ न, प्रमाणपत्र सहितको। अध्यक्षज्यू प्रमाणपत्र सहितको एउटा फोटो। ल यता ल तपाईँ सिङ्गल हो।
यो प्रमाणपत्र वितरण कार्यक्रम चाहिँ माननीयज्यूको आज्ञाले यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
दर्शक महानुभाव, अहिले प्रमाणपत्र प्राप्त गरिसक्नु भएको छ र उहाँ अहिले यसरी चाहिँ विजय भएको घोषणासहित उहाँ अहिले यसरी समर्थकहरूमा जाँदै हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ अत्यन्त ठुलो भिड छ दर्शक महानुभाव यहाँ।
संस्कृति पार्टी, संस्कृति पार्टी, संस्कृति पार्टी, हर्क साम्पाङ, यो माटोले के भन्छ? यो माटोले के भन्छ? यो माटोले के भन्छ? संस्कृति पार्टी, हर्क साम्पाङ, हर्क साम्पाङ, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी। यो माटोले के भन्छ? यो माटोले के भन्छ? धन्यवाद।
दर्शक महानुभाव, यो निर्वाचन परिणामसँगै अब भने तपाईँलाई यो दृश्य देखाउँदै म पनि यहाँहरूबाट ओझेलिन चाहन्छु। जुन चाहिँ निर्णाममा अहोरात्र यहाँहरूलाई जानकारी दिइरहेँ र यो जानकारीसँगै यो क्षेत्रबाट हर्क साम्पाङ निर्वाचित हुनुभएको छ, श्रम संस्कृति पार्टीका अध्यक्ष। यिनै विषयहरू राखेँ र अरू थप भिडियोहरू परिणाम समानुपातिको मतगणनाको परिणाम बाँकी नै छ, तिनीहरू पनि म तपाईँहरू माझ राख्ने नै छु भन्दै बिदा हुन्छु। हस्त नमस्कार।